नमस्कार सबैलाई, लामो समयपछि फेरि एउटा नयाँ भ्लग लिएर आएकी छु। आजको मेरो दिन कसरी बित्यो त्यो हजुरहरूसँग सेयर गर्न चाहन्छु। बिहान लगभग त्यस्तै 5:30 बजेतिर उठेर चिया खाएँ अनि त्यस पछाडि दुध लिएर गोल्डीसँग हिँड्दै मेरो दिनको सुरुवात भयो। अनि यो चाहिँ मेरो ठुलोबाको घर हो। यहाँ पनि दुध पुऱ्याएँ अनि त्यतैबाट डेरीतिर लागेँ। यही बेलामा एकजना दाईको गाडी पनि आयो अनि दाईले जाउँ भन्नुभयो, तर मलाई चाहिँ जान मन लागेन कि हिँडेरै जान मनपर्छ, सो म गइनँ। किनभने बाटोभरिको हरियाली हेर्दै भिडियो खिच्दै हिँड्न पाउँदा छुट्टै आनन्द लाग्छ नि त, त्यसैले म हिँडेर नै जाँदैछु। अहिले बर्खाको टाइम भएकाले जता पनि ग्रिनरी देखिन्छ नि त, अनि यस्तो ग्रिनरीको बिचमा हिँड्दा माइन्ड पनि रिफ्रेस हुन्छ के, त्यसैले मलाई चाहिँ गाडीमा जानुभन्दा हिँडेरै जान मनपर्छ। अनि यही हो हाम्रो गाउँको अफरोड है। कतै कतै पहिरो पनि गएको छ, तर कुनै दिन पनि पहिरोको कारणले गर्दाखेरि बाटो बन्द चाहिँ भएको छैन अहिलेसम्म है। गाडीहरू चलि नै रहेछ। जुन दिन पहिरो आयो त्यही दिन नै बनाइहाल्नुहुन्छ के, त्यति चाहिँ अहिलेसम्म भइ नै रहेछ। अनि हजुरहरूले मसँगै हिँडिराखेको मेरो एउटा साथी त देख्नुभएकै होला है। यो हो मेरो गोल्डी। अनि म डेरी जाँदा चाहिँ सधैँ यसलाई पनि लान्छु। अब बल्ल गाउँ सुरु भयो है, यत्रो बाटो हिँडिसकेपछि। अनि उहाँ हुनुहुन्छ ठुलबा। म दुध लिएर आउने बेलामा ठुलबा सधैँ बाटोमा कुरिराख्नु भएको हुन्छ कि, अनि तर म भने चाहिँ जहिले ढिलो गर्छु आउन है, अनि त्यसैले आज पनि ढिलो भयो, ढिलो गरिस् होइन भनेर मलाई गाली गर्दै हुनुहुन्थ्यो कि। अनि बाटो कति राम्रो छ है, देख्न सक्नुहुन्छ, एकदम चिप्लो छ अनि सानोतिनो स्विमिङ पुल नै हो है यो। छेउछेउबाट हिँड्यो भने त कहाँ पुग्छु भन्ने कुरा नै थाहा छैन है, तलतिर हेर्नु कस्तो छ के बाटो त। अनि यहाँ ठुलो मम्मी हुनुहुन्छ, डेरी गइकन फर्केर आउनुभएको अरे, म आइनँ भनेर। अनि बाटोमा भेटेँ अनि त्यहीँ लानुभयो उहाँले दुध। र लगभग म अब डेरी पनि आइपुगेँ ठ्याक्कै फाइनल्ली है। डेरी आउने भनेको त सधैँ म लास्टमा नै हुन्छु। अझै आज त धेरैजना आउनुहुँदो रहेछ, नभए त एकजना मात्र मलाई मात्र कुरेर बस्नु पर्थ्यो है। अनि मैले दुध पनि भरेँ है, दुध पनि भरेँ। त्यस पछाडि अनि म र अनि गोल्डी चाहिँ अब एकचोटि हामी खेतमा गएर पानी हेरेर आउने भनेर तलतिर लाग्यौँ। अनि यो हो हाम्रो भन्ज्याङ, यो ठाउँलाई चाहिँ हामी भन्ज्याङ भन्छौँ। जस्तै यो चाहिँ एउटा ठुलो चोक जस्तै हो कि गाउँको, सबैतिरको मान्छेहरू भेट पनि हुन्छ है। अनि हामी चाहिँ गयौँ, गोल्डी त अगाडि अगाडि गइसक्यो, म चाहिँ बिस्तारै हिँड्दैछु। र हाम्रो यहाँनिर रोपाइँ पनि भर्खर भर्खरै सकेको हो, त्यही भएर हरियो पनि भएको छैन धान है। यो हो अनि हाम्रो गाउँको हेल्थ पोस्ट। हेल्थ पोस्टको साइडबाट हामी हाम्रो खेततिर जान्छौँ। हेर्न सक्नुहुन्छ सबतिर रोपाइँ मजाले भइसकेको छ, कतै हरियो भइसकेको छ भने कतै चाहिँ भर्खर भर्खरै रोपेको छ धान पनि है। अनि हाम्रो खेत जाने बाटो चाहिँ यस्तो राम्रो छ नि, कुरै नगरौँ के। अनि म चाहिँ डेरी आएको बेलामा जहिले पनि तलतिर खेतमा यस्तो आइरहेको हुन्छु क्या प्रायः। अनि पानीहरू अब रातभरि पनि आजभोलि त पानी परिरहेको हुन्छ नि त, अनि खेतमा पानी पनि लगाइरहेको हुन्छ। अनि कतै पहिरोहरू गएको छ कि छैन भनेर यसो याद गर्न आइरहेको हुन्छु कि। अनि गोल्डी पनि भइरहेको हुन्छ मसँगै, खेतमा आउँछ, सधैँ आउँछ प्रायः, ऊ नआउने कुरै भएन म आएपछि होइन। अनि फाइनली म खेतमा पनि आइपुगेँ। त्यो पारीको पनि हाम्रो खेत हो है, अनि वारीतिर पनि खेत हो। कस्तो राम्रो भइसकेको छ धान। यहाँ एउटामा चाहिँ पुरै मरेको रहेछ धान। अनि गोल्डी त्यही हो, अब धान पनि खान थालिसक्यो हेर्नु है। म गाली गरिरहेको छु त्यसलाई नखा भनेर। ठ्याक्कै पारी खेतमा चाहिँ पुगिनँ, किनभनेदेखि त्यहाँ पानी लगाइरहेको रहेछ, अनि त्यही भएर पानी लगाइरहेको ठाउँमा किन जानु त भनेर अनि गइनँ, त्यहीँबाट फर्केर आएँ है।
अनि अब हामी फेरि घर जान्छौँ, अब हामी घर फर्किन्छौँ। गोल्डी र म हाम्रो काम पुरा भएर हामी फेरि घरतिर जान्छौँ। अनि एकचोटि मैले फेरि हजुरहरूलाई चाहिँ यो भन्ज्याङ मजाले देखाएँ, देख्न सक्नुहुन्छ कति राम्रो छ कि। मलाई चाहिँ एकदमै मनपर्छ। अब आफ्नै ठाउँ गाउँ भएर होला, एकछिन यहाँ गफ पनि लगाएँ बहिनीसँग सानीसँग है। अनि गोल्डी मलाई कुरिरहेको थियो। अनि सँगसँगै अब गाडी पनि आइसक्यो दुध लिनलाई। काहीँ कतै बस्यो भने चाहिँ त्यहाँ कुर्सी छ भने चाहिँ उसलाई कुर्सीमै बस्नुपर्छ कि है, यस्तो खालको छ नि यो कि। अनि दुध पनि यति मात्रै हुन्छ, आजभोलि दुध नै धेरै हुँदैन, 3 क्यान मात्रै हुन्छ है। हाम्रो गाउँमा आजभोलि अब वस्तुहरू नै पाल्दैन नि त कसैले, सो दुधै थोरै हुन्छ। अनि हाम्रो काम सकाएर गोल्डी र म फेरि हाम्रो घरतिर लाग्यौँ। अनि गोल्डीले चाहिँ मलाई एकछिन पनि छोड्दैन क्या, म सँगसँगै हिँड्छ है खालि।
पढ्न सर चाहिँ थाहा रहेछ, पढ्न सरले कुट्नुहुन्छ फेरि।
अब मेरो बिहानको काम सकेर म चाहिँ स्कुलतिर लागेँ।
मिसलाई अगाडि जान देऊ छोरो, हामी बिस्तारै आउँछौँ भन। हस्, मिसलाई ढिलो आउँछ। अगाडि जानुहोस् भन न। तिमी अलिक कुनापट्टि जाऊ त।
अनि म चाहिँ स्कुल सधैँ लाइक अब त्यही 9:40, 42तिरै हिँडिरहेको हुन्छु कि, जस्ट 5 मिनट राखेर हिँड्छु। 9:45मा चाहिँ हाम्रो स्कुल एसेम्ब्लीको बेल बज्छ होइन। अनि म चाहिँ जहिले पनि त्यही 5 मिनट राखेर हिँड्छु, किनभने नजिकै छ नि त, त्यही 2 टु 3 मिनट लाग्छ। सो म चाहिँ जहिले 5 मिनट मात्र राखेर हिँड्छु। अनि हेर्दा हेर्दा म्यामहरू पनि हुनुहुन्थ्यो, लगभग म स्कुलको गेटमा पनि आइपुगिसकेँ। हजुर देख्न सक्नुहुन्छ हाम्रो स्कुलको गेट है। अनि अब चाहिँ म स्कुलभित्र पनि छिरेँ साथीहरू है। अनि यो हो दिउँसो टिफिन टाइममा लिएको भिडियो, जसमा चाहिँ पानी पर्न लागिरहेको थियो। अनि त्यहाँ तल बच्चाहरू थिए, मैले बोलाएको है, तिनीहरू यस्तो मजाले यस्तो मजाले भागे कि किन भागेको मलाई पनि थाहा छैन क्या, कस्तो हाँस उठिरहेको थियो। अनि स्कुल छुट्टी पनि भयो, 4 बजिसकेर पछि हामी घर पनि आयौँ र दिउँसो 1-2 बजीबाट पर्न थालेको पानी बेलुकासम्म रोकिएको थिएन। सो हामी पानीमा नै आयौँ घर। अनि मलाई चाहिँ कस्तो भोक पनि लागिरहेको थियो कि है, घर आउनु बित्तिकै अब खाजा के छ होला भन्ने त्यो भइरहेको थियो। अनि बाटो पनि त्यस्तो चिप्लो, बुटुङटुङ आउन पनि नमिल्ने है, भोक लागेर मात्र के गर्नु। अनि लगभग म घर पनि आइपुगेँ। अब यो चाहिँ मेरो घर हो। पानीले गर्दाखेरि है बाटो पनि कस्तो चिप्लो छ कि। र म घर आइसकेपछि पनि पानी रोकिएको थिएन, पानीहरू परिरहेकै थियो है, पानी पनि ठुलै परिरहेको थियो। अनि मलाई चाहिँ एकदमै धेरै भोक लागेको थियो कि, अनि त्यसपछि पानी पनि परिरहेको छ। अनि मलाई चाहिँ त्यो हुन्छ नि त्यो भर्खरको मकै भुटेर खान मन लागिरहेको थियो। अनि मैले आमालाई भनेँ होइन, आमाले अनि त्यही मकै हुन्छ हेरेर केला भन्नुभयो। अनि मैले केलाएँ है। अनि त्यस पछाडि त्यो फुल नहुनेवाला मकै एकदमै मनपर्छ क्या मलाई। मैले चाहिँ त्यो मकै भुटेर खाने भनेर केलाएँ छोडाएँ है। अनि भुटेर खाने मकै पाउनै गाह्रो के, सबै कुहिएको हुने है, अनि मकै नै नहुने के, मकै सुक्नै पाएको हुँदैन क्या आजभोलि। अब जति बेला पनि पानी परिरहेको हुन्छ है, अनि मकै सुक्नै पाएको हुँदैन, कुहिहाल्छ चिसोले गर्दा। ल अनि मैले जसोतसो मकै खोजेर मकै पनि छोडाएँ। अनि बल्ल बल्ल आगो पनि फुकेँ है। आगो सल्काउनै गाह्रो के है बर्खामा त पुरै दाउरा पनि नबल्ने। अनि मैले हाँडी पनि बसालेँ। हाँडी तातिसकेपछि मम्मीले मकै पनि भुटिदिनु भयो। अनि मकै पनि पाक्यो है। अनि हामीले मकै पनि खायौँ साथीहरू है। मेरो चाहिँ आज खाजा नै यही हो। मलाई चाहिँ यस्तोवाला मकै एकदमै धेरै मनपर्छ कि, अनि त्यही भएर। अनि उहाँ चाहिँ मेरो हजुरआमा है। अनि यसरी नै बित्यो आजको मेरो दिन। मेरो भ्लग कस्तो लाग्यो हजुरहरूलाई कमेन्ट गरेर भन्नुहोला। Bye bye.